झापाका दुई युवा युएईमा अलपत्र, पैसा लिएर दलाल फरार। कसले गर्ला उनीहरुको सहयोग? को हुन् दिब्य राज तिमल्सिना, जसले $1000 लिएर भए फरार? सामाजिक दायित्वमा प्रबासी चासो प्रस्तुत छ प्रबासी अनलाईनको एक्सक्लुसिभ कुराकानी।
प्रवासी अनलाइन तपाईँले अहिले हेरिरहनु भएको छ। म क्षितिज आकस्मिक रूपमा तपाईँसँग उपस्थित भएको छु। किन भन्दाखेरि अहिले भिजिट भिजामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विदेशमा ल्याएर अल्पत्र पार्ने सङ्ख्या दिनानुदिन बढ्दैछ र यो सङ्ख्या कम होला भन्दा झन् धेरै धेरै बढ्दै गएको र धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बिचल्ली भएर प्रवासमा बिचल्ली हुनु परेको कुराहरू तपाईँले सुन्दै आउनुभएको छ। प्रवासी अनलाइनको यो विशेषमा आज मैले दुईजना भाइहरूलाई भेटेको छु। उहाँ पनि नेपालबाट आउनुभएको लगभग लगभग 3 महिना हुन लागिसकेको छ। न उहाँहरूले काम पाउनु भएको छ, एजेन्टले उहाँहरूलाई छोडिसकेको अवस्था पनि छ। त्यसैले प्रवासी अनलाइनको टिम उहाँहरूलाई भेट्नको लागि आएको छ। अहिले यो दुबईको सलाउद्दिन भन्ने एरियामा उहाँहरूलाई मैले भेटेको छु र उहाँसँगै म कुराकानी गर्छु। तपाईँको नाम चाहिँ?
हजुर नमस्कार, मेरो नाम ओमनाथ गिरी, घर झापा, मेचीनगर 5।
तपाईँको घर चाहिँ झापा।
हजुर,
कति महिना भयो तपाईँ यहाँ आउनुभएको छ?
3 महिना हुन आँट्यो।
अनि को मार्फत अथवा कस्तो काममा जान्छु भन्न आउनुभएको?
हामी यहाँनिर इनामेल कम्पनीमा भनेर आएका हौँ। नेपालबाट हामीलाई आकाश बनिया भन्ने मान्छे, हाम्रो आफन्तै पर्ने मान्छेबाट हामीलाई क्यापिटल रिक्रुटमेन्टमा शम्भु थापा र उदय खड्कासँग कन्ट्याक्ट गराएर चाहिँ हामीलाई यहाँनिर पठाइएको थियो।
क्यापिटल रिक्रुटमेन्टबाट चाहिँ तपाईँहरू आउनुभयो। शम्भु थापा भन्ने मान्छेलाई तपाईँको आफन्तले भेटाउनु भयो होइन?
हजुर,
के भनेर खास भेटाउनु भएको थियो?
हामीलाई अब भिजिटमा यहाँनिर पठाउने, अब हामी यो इम्प्लोइमा आउँदाखेरि टाइम लाग्ने, भिजिटमा जाँदाखेरि छिटो हुने, राम्रो कम्पनी अनि पाउने। इनामेल कम्पनीमा 1200, 8 घन्टाको 1200 रुपियाँ, तपाईँहरू 3 घन्टा ओभर टाइम दैनिकी गर्दाखेरि 2000 2100 रुपियाँ तपाईँहरू थाप्न सक्नुहुन्छ। त्यति थाप्न पाउँदाखेरि भिजिटमा गएर त्यति गर्न पाउनु छिटो पनि हुन्छ, राम्रो पनि हुन्छ, जानुहोस् भनेर हामीलाई फकाफिस्ला गरेर पठाइएको थियो।
नेपाली चाहिँ कति पैसा तिर्नुभयो त्यहाँ, कति रुपियाँ जति तिर्नुभयो त्यो एजेन्टलाई चाहिँ?
हामीले नेपालमा 2,35,000 बुझाएका थियौँ। हामीले पैसा बुझाउँदाखेरि क्यापिटल रिक्रुटमेन्टमा गएर बुझाएका हौँ। हामीले शम्भु थापालाई क्यास गनेर दिएका हौँ र त्यो पैसा चाहिँ उदय खड्काले समाएर चाहिँ लिएर गएर राख्नुभएको हो।
जस्तो अब तपाईँहरूले अब यो टिकट पनि उहाँले दिनुभयो होला, अब जो आज उडाउने दिन भयो भन्ने कुरा थाहा भइसक्यो, तपाईँहरू एयरपोर्टमा पनि जानुभयो। त्यसपछि उहाँले चाहिँ दुबई एयरपोर्टमा झरेपछि तपाईँहरूलाई फलानु मान्छे लिन आउनुहुन्छ, फलानु मान्छेलाई भेट्नु भन्ने कुराहरू केही गर्नुभएको थियो उहाँहरूले?
हजुर, हामीलाई पशुपति होटलमा आएर जुन हामीलाई साटेर $1000 थियो, उहाँलाई $1000 दिनुभयो, मलाई उहाँले 3500 दिराम दिनुभयो। र त्यो दिएर सबै थोक हामीलाई टिकटहरू, भिसाको पेपरहरू सबै थोक दिएर चाहिँ हामीलाई के भने, यो पैसा लगेर दुबई गएपछि तिमीहरूलाई त्यहाँनिर लिन आइराखेको हुनुहुन्छ दिव्यराजजी, उहाँलाई लगेर यो पैसा दिने हो भनेर पठाउनु भएको थियो। र हामी यहाँ आएपछि हप्तादेखि 10 दिनभित्रमा हामीलाई काम दिलाइदिने, उहाँ जुन भनेछ त्यही शर्त अनुसार चाहिँ हामीलाई काम दिलाइदिने कुरो गरेर हामी आएको थियौँ।
तपाईँ दिव्यराज भन्नुभयो, दिव्यराजजीको पुरा नाम थाहा छ तपाईँलाई?
दिव्यराज तिमल्सिना।
ए, उहाँको कुनै सम्पर्क नम्बर अथवा केही?
हजुर, उहाँको सम्पर्क नम्बर पनि छ, गाडी नम्बर पनि छ, उहाँको फोटोहरू सबै छ हामीसँग।
ए, अनि दिव्यराज शर्माजीलाई भेट्नु भएपछि उहाँले नै तपाईँहरूलाई कुनै ठाउँमा लगेर राखिदिनु भयो कि के गर्नुभयो?
उहाँले एयरपोर्टबाट रिसिभ गरेर लिएर आउनुभयो। बिच बाटोमा आएर हामीलाई रुमको छेउमा आएर पैसा माग्नुभयो, हामीले पैसा पनि निकालेर दियौँ। त्यस पछाडि हामीलाई लगेर त्यहाँ रुममा राखिदिनु भयो। रुम पनि अब त्यस्तै खालको थियो, अब त्यो पनि हामीले एडजस्ट गऱ्यौँ। त्यस पछाडि हामीलाई अरू अरू काममा यता यस्तो काममा जाऊ, त्यता त्यस्तो काममा जाऊ भन्दै पठाउनु भयो। हामीले नै अब दुःख गर्न आएको मान्छे हो भने जस्तो त भएन भनेर त्यसको लागि पनि हामी गयौँ। काम गर्न जाँदाखेरि तर जुन काममा भनेर पठाउनुहुन्थ्यो त्यो काम एउटा पनि हुँदैन थियो। अरू अरू काम स्यालेरी पनि भने भन्दा कम्ती, यो काम भनेर यहाँबाट पठाउनुहुन्थ्यो, जहाँ पुग्यो त्यहाँनिर अर्कै कुरो हुन्थ्यो फेरि गएपछि। र हामीलाई उहाँले कहिले लिएर पनि नजाने, आधी बाटोमा लिएर जाने, अर्को एजेन्टलाई थमाइदिने, अर्को एजेन्टले लिएर जाने। अनि पछाडि हामीलाई त्यहाँबाट आउन हामीसँग चाराना पैसा हुँदैन थियो। हामी फोन गर्थ्यौँ, फोन गर्दाखेरि फोनै रिसिभ नगरिदिने, अनि अझै ठुल्ठुलो कुरा गरेर हामीलाई अझै धम्क्याउने, अनि हामी इधर उधर केही कुछ गरेर भए नि यहाँ रुमसम्म आउँथ्यौँ हामी।
हुन्छ, म तपाईँसँग फेरि पनि कुरा गर्छु। अर्को एकजना भाइ पनि हुनुहुन्छ। तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो रोहित गुरागाई, घर झापा,
झापा। कति तपाईँको?
मेचीनगर 1 पर्छ अहिले, पहिलेको साबिक बाहुनडागी 9।
तपाईँहरू दुवैजना साथी हो कि के हो?
हामी साथी भन्दा नि हाम्रो सोल्टी पनि हौँ। हामी यसरी चारजना त्यो आएको थियौँ।
हजुर, चारजनामा अरू दुईजना कहाँ हुनुहुन्छ?
दुईजनामा एकजना साथीले आफै खोजेर काम जानुभयो। अब एकजना साथीलाई जबरजस्ती उहाँ अब त्यो के अरे प्लास्टिक फ्याक्ट्रीमा काम गरेर डिपिएसमा भनेर लिएर आएको। प्लास्टिक फ्याक्ट्रीमा भिसा लागेपछि जबरजस्ती लगेर लगाइदिएको छ।
दुईजना तपाईँहरूसँग आएको दुईजनाको चाहिँ काम लाग्यो, तपाईँको काम चाहिँ किन लागेन? तपाईँहरूको चाहिँ केही प्रोसेस भयो कि भएन?
हाम्रो प्रोसेस भन्दा पनि हामीले विभिन्न ठाउँमा लग्यो, काममा लाने, तपाईँको बिच बाटोमा अर्को मान्छेलाई दिने, अर्को मान्छेलाई दिने, एजेन्ट दलाल दलाल गर्ने, तर भनेको काम र भनेको सेलरी काहीँ पनि दिन सकेन। लगेर काममा छोडिदिने, बास आइदिने, त्यहाँबाट आउनु जानु के कसो कसो छ केही नगर्ने, वास्तै गर्दैन थिए।
तपाईँले पनि कति पैसा तिरेर आउनुभएको?
मैले पनि नेपालमा 2,35,000 तिरेको, त्यसमा त्योभन्दा माथि मेडिकल सेडिकल गर्दा 2,50,000 जति पुग्यो हाम्रो खर्च।
के भनेको थियो तपाईँहरूलाई सुरुमा ल्याउँदाखेरि चाहिँ?
हामीलाई उहाँ नेपालमा चाहिँ के भनेको थियो भने आकाशवाणी मार्फत शम्भु थापा र उदय ढकाल भन्ने मान्छेले चाहिँ हामीलाई के भनेको थियो भने तिमीहरूलाई गएको हप्ता दिनमा भिसा लाग्छ, काममा लाग्छौ तिमीहरू, हप्तादेखि 10 दिनभित्रमा काममा हुन्छ, तिमीहरूको इनामेल फ्याक्ट्रीको वेयर हाउसमा हो, तिमीहरू चोइस गरी गरी काम गर्न पाउँछौ, 8 घन्टाको 1200 खाना हुँदैन त्यसमा, ओभर टाइम 3 घन्टा 2000देखि 2100 तल तिमीहरूले खाना पाउँछौ, यसरी भनेर हामीलाई हाम्रो कोही होइन, हाम्रो आफ्नै मेन पावरको मान्छे हो, तिमीलाई रिसिभ गर्छ, उसैले काममा लाएर अनि ऊ फर्किने भनेर यस्तोसम्म गलत सन्देश चाहिँ नि हामीलाई दिएर उहाँले फकाउनु भयो, लिनुभयो, त्यसरी गरेर।
कति दिन भयो आज तपाईँहरू यसरी बस्नु भएको छ?
आज भनेको तपाईँको 87 दिन भएछ।
87 दिन भइसक्यो। कुनै काममा जानुभएको छैन?
कुनै काममा मेरो त कुनै ठाउँमा 2-3 ठाउँ लगेको थियो, म आफै न के अरे उसले लगेको ठाउँमा भने जस्तो सेलरी र केही थिएन, 600 500 बज्ने, बाहिर एकदम दुःख गरेर नै काममा लगाइदिएको थियो। अनि त्यहाँबाट नगर्ने, मलाई त्यहाँबाट लगभग 1.5 महिना अगाडिदेखि म तँलाई काममा पनि जान्दिनँ, म चिन्दिनँ पनि जान्दिनँ पनि भन्दै मलाई चाहिँ त्यत्तिकै रुममा राखेको थियो।
ए भनेपछि अब त्यो उताबाट नेपालबाट आएको 1.5 महिनापछि चाहिँ तपाईँलाई चिन्दैन पनि भन्न थाल्नुभयो। कसले भन्नुभयो यस्तो चाहिँ?
यो दिब्य राज तिमिल्सिना भन्ने जुन हामीलाई मेन पावरबाट पठाउनु भयो, यहाँ हामीलाई जसले रिसिभ गर्नुभयो र जुन $1000 जसले लिनुभयो उहाँ दिब्य राज तिमिल्सिना भन्ने व्यक्तिले हामीलाई त्यसो भनेको।
भनेपछि त्यो दिब्य राज तिमिल्सिना भन्ने मान्छेलाई नेपालमा तपाईँहरूले चिन्नु हुँदैन थियो, यहीँ आएर चिन्नुभयो?
हजुर, यहाँ आएर चिनेको हामीले दिब्यराज तिमिल्सिनालाई।
यस नेपालबाट जुन तपाईँ क्यापिटल रिक्रुटमेन्टको कुरा गर्नुभयो, त्यहाँबाट चाहिँ तपाईँलाई यो दिब्यराज भन्ने मान्छेलाई गएर भेट्नु, सबै कामको जिम्मा चाहिँ उसले लिएको छ भन्ने खालको कुरा भएर उहाँहरूलाई पनि तपाईँहरूले पैसा दिनुभयो होइन?
हजुर हजुर, उसैले नै हामीलाई चाहिँ यहाँबाट त्यहाँ जाऊ, मेन पावर एयरपोर्टमा जाऊ, एयरपोर्ट जाने उसले रिसिभ गर्छ, उसलाई लगेर यो $1000 दिनु, तिमीहरूलाई 7 दिनदेखि 8 दिन उसैले राख्छ, सबै त्यो काममा लाउने काम उसैको जिम्मा भनेर हामीलाई पठाउनु भएको थियो उहाँबाट।
अब यत्रो दिन भइसकेको छ, लगभग 87 दिन, तपाईँहरूको लगभग भिजा पनि सकिला, 3 महिनाको भिजिट भिजा होला सायद होइन?
हजुर, 3 महिना भिजिट भिसा।
अब तपाईँहरूले काम पनि भएको छैन, पासपोर्टहरू यताउता सबै तपाईँहरूसँग छ कि उनीहरूले नै राखिरहेको अवस्था छ?
आजभन्दा 10 दिन अगाडि त्यो रुम भाडा दिब्य राज तिमिल्सिना जुन रुममा राख्नुभएको थियो त्यो रुममा भाडा नदिएको कारण एउटा पठानले आएर मेरो पासपोर्ट, भिसा, ब्यागहरू सबै राखेर अलपत्र बनाएको थियो। त्यसको 5 दिन पछाडि यहाँ जुन हामी युएई नेपाल सङ्घको अध्यक्ष सर हाम्रो सिपी सरसँग भेट भएदेखि हामीलाई त्यो चाहिँ पासपोर्ट र ब्याग चाहिँ दिलाइदिनु भयो। त्यस पछाडि अब जाने ठाउँ कहीँ थिएन, खाने केही थिएन हामीसँग, 4-5 दिन बाहिर बस्यौँ, बाहिरै खायौँ, कसैले खुवाए, कसै पठानहरूले खुवाए, कसै साथीभाइहरूले पैसा दिएको थियो त्यही खाएर अहिले त हामी अल्फिदीमा साथीहरूसँग एडजस्ट गरेर बसिरहेको छौँ। त्यही पनि उनीहरूको रुममा कोही बेला सुत्ने ठाउँ हुँदैन, कोही बेला खाने, उनीहरू पनि काम गर्ने मान्छे, त्यसो गरेर बसिरहेको छौँ सर अहिलेसम्म।
ए भनेपछि तपाईँहरू आउनुभएको जुन कोठामा चाहिँ त्यो एजेन्टले दिब्य राज तिमिल्सिनाले तपाईँहरूलाई राखेको थियो त्यो रुमबाट पनि तपाईँहरूलाई निकालियो, अहिले चाहिँ साथीहरूको रुममा गएर बस्नु भएको छ होइन?
हजुर सर, 10 दिनभन्दा ज्यादा भइसक्यो। हामी आफ्नै तरिकाले चिन्दिनँ पनि भन्छ, जान्दिनँ पनि भन्छन्। हामी आफ्नै तरिकाले बाहिर आफूले खाइरहेको छौँ, बाहिर सुताइ पनि सुत्नु पऱ्यो, 4-5 दिन बाहिरै सुत्यौँ हामी, बाटामा सडकमा सुत्नुपर्ने भयो।
ए तपाईँको कोही आफन्तहरू कोही छैनन् यता गाउँतिरको चिनेको मान्छे आफन्तहरू कोही छन् यता झापातिरको तपाईँको घर वरिपरिको?
अहिले आएर चाहिँ अन्तिममा भेट भयो भनौँ न, 2 दिन जस्तो भयो भेटघाट, आफ्नो गाउँको भेटाएको छु।
उहाँहरूले पनि चिन्नु हुँदैन रहेछ दिब्य राज तिमिल्सिना भन्ने मान्छेलाई।
चिन्नुहुन्न रहेछ
दिव्यराजजीले चाहिँ के तपाईँहरूले फोन गर्नुहुन्छ कि गर्नुहुन्न? सर यस्तो किन हामीलाई गर्नुहुन्छ, हामीलाई लगाइदिनुहोस्, यति पैसा तिरिरहेका छौँ भन्ने खालको कुराहरू तपाईँले फोन गरेर भन्नुहुन्छ कि भन्नुहुन्न?
भनिरहेको छौँ हामी, म चिन्दिनँ, म यहाँ कुरा नगर, म तिमीहरूसँग म त केही जान्दिनँ, नेपालको एजेन्टलाई कुरो गर भन्छन्।
नेपालको एजेन्टलाई कुरा गरेर भन्छ। अनि तपाईँहरूलाई जो एजेन्टले पठायो नेपालको एजेन्टसँग तपाईँहरूको सम्पर्क भएको छ कि छैन?
भइरहेछ, उनीहरू भन्छ अझै पनि अब हुन्छ बस भन्छन्। अब अहिले अन्तिममा वरिष्ठ हुन लाग्यो, अहिलेसम्म अब न उनीहरूले कुरो गर्छ न गर्छ, न टिकट पठाएन भने टिकट पठाउँदैन, बस बस भन्छ। कसरी बस्ने यस्तोमा, न खानेको टुङ्गो छ, न बस्नेको टुङ्गो छ, न टिकट दिन्छ, के गर्ने गर्ने हो, हामी अलपत्र नै परिरहेको छौँ सर।
3 महिनाको भिजिट भिजा हो है, सकिनै लागिसकेको छ त, अब त धेरै गाह्रो हुन्छ।
हजुर,
पासपोर्ट तपाईँसँग होला, के छ नेपाल जाने कि अब के गर्नुहुन्छ तपाईँ चाहिँ?
अब नेपाल जाने भनेर सर बसिरहेको छौँ। अब अहिलेसम्म मसँग त पासपोर्ट छ, साथीको छैन। अब कसरी हुन्छ, साथीभाइ कतैबाट एडजस्ट गरेर भए पनि र घर जाने भन्ने कोसिसमा छु सर।
ठिक छ, म तपाईँसँग कुरा गर्छु। तपाईँसँग अलिकति कुरा गरौँ। अनि तपाईँको पनि यस्तै खालको कुरा हो कि के हो तपाईँको?
हजुर, एउटै हो समस्या हामीलाई। अब मेरो चाहिँ अब त्यो पासपोर्ट कम्पनीले लगेको छ। अब मैले आजसम्म 55 दिनभन्दा बढी भइसक्यो काम गरेको। त्यहाँनिर कम्पनीले भिसा लगाइदिन्छु म, 18 दिन काम गरेपछि तेरो भिसा लाग्छ भनेको अहिलेसम्म भिसा लगाइदिएको छैन। र दिव्यराजजीसँग कुरो गर्दाखेरि तिम्रो भिसा लाग्छ कि सबै थोक तिमी यो टेन्सन मसँग उ गर्ने कुरै छैन, कम्पनीसँग कुरो भन्ने। कम्पनीको म्यानेजरलाई फोन गरेर लाग्छ लाग्छ पर्खी पर्खी भन्ने, कम्पनीको म्यानेजरले केही नदिने। आज अब अर्को फोनै काटिदिरहेछ बिहानदेखि उसले, आज तेरो म इमिग्रेसनमा छु तेरो भिसा हुन्छ भनेको अहिले फोनै काट्ने गरिरहेछ, उसले फोनै उठाएको छैन। अनि यत्रो दिन भइसक्यो काम गरेको पैसा, अघिल्लो महिना काम गरेको पैसा पनि रोकिदिएकै थियो। त्यो पैसा नि अब मैले लिन चाहिँ लिएँ। मलाई भिसाको लागि 1700 काट्छु भने त मैले त्यो पनि डाइरेक्ट बोससँग कुरो गरेर त्यो नकाट्ने चाहिँ भन्यो बोसले, तर अहिले लास्टमा आएर मेरो भिसै नलाइदिने भएर गरिरहेको छ। अनि नेपालको एजेन्टलाई फोन गरेर भन्दाखेरि यता दिव्यराजजीले चाहिँ फोन गरेर उल्टो उल्टो कुरा लगाइदिएर चाहिँ केटाहरू रक्सी खान्छन् आउँछन्, मसँग झगडा गर्छन् उ गर्छन्, कम्पनीमा यसो गर्छन् उसो गर्छन् भनेर चाहिँ उल्टो उल्टो नेपालमा कुरा लगाइदिएर नेपालको एजेन्टहरूले सुनेर त्यही कुरो मात्रै गर्नुहुन्छ, हाम्रो कुराहरू सुन्नै मान्नुहुन्न यहाँबाट केही पनि।
ए भनेपछि दिव्यराज तिमल्सिना भन्ने मान्छेले तपाईँहरूको विरुद्धमा चाहिँ उल्टो उल्टो कुरा गरेर तपाईँहरूलाई जे होस् यहाँ झुलाउने काम गरिरहनु भएको छ होइन?
हजुर, हामीलाई यहाँ यता पनि झुलाइदिने, उता नेपालमा पनि हामीलाई अझै नराम्रो बनाइदिने, आफू चाहिँ जताबाट नि राम्रै हुने, हामीलाई नै नराम्रो बनाउने उयो गरिराख्नु भएछ।
अब के छ तपाईँहरूको चाहना चाहिँ, के गरिदियोस् भन्ने चाहनुहुन्छ? जस्तो अब यो हामी तपाईँहरूसँग कुरा गरिरहेको चाहिँ धेरैजनालाई सुनाउँछौँ, हाम्रो अनलाइन मार्फत पनि हामी यसलाई लाइभ देखाउँछौँ। र अब यहाँ थुप्रै नेपालीहरूको सामाजिक सङ्घ संस्थाहरू पनि छन् होइन? अब तपाईँकै झापाको समाजहरू पनि यहीँ छ। उहाँहरू सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ? विशेष गरी तपाईँहरूले चाहिँ आफ्नो मनको कुरा चाहिँ के छ, अब के गरिदियो भने चाहिँ तपाईँहरूलाई न्याय मिल्ला जस्तो लाग्छ?
अब म चाहिँ सर्वप्रथम के भन्न चाहन्छु भने नेपालबाट यो जुन भिजिट भिसामा दलालहरूको उस हातबाट आउने उयो छ, यो एकचोटि रोक्नको लागि चाहिँ पहल गरौँ। र हामी जस्तो अब यहाँ कति मान्छे, हामी मात्रै त होइन होला, यहाँ अरू पनि हामी जस्ता मान्छेहरू धेरै छन् अभर परेर बसेका। यी मान्छेहरूलाई यहाँबाट उद्धार गरिदिनु भयो भने त्यही नै राम्रो हुन्थ्यो होला सर।
तपाईँहरूको आफ्नो कुरा चाहिँ अब तपाईँहरूको पनि त बिचल्ली हुनेवाला छ नि त। अब लगभग भिजा लगाएन भने तपाईँहरूको अब त्यो 3 महिनाको भिजिट भिजा सकिन लागिसकेको छ, भोलि यहाँ ओभर स्टे लगायत विभिन्न कुराहरू छन्, त्यसले तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ? परिवार, घर परिवारले के भन्छन्? घर परिवारसँग कुराकानी हुन्छ कि हुँदैन तपाईँहरूको?
घर परिवारमा अहिलेसम्म मैले चाहिँ भनेको छुइनँ सर, किनभने घरमा अब बुढा बुवा हुनुहुन्छ, बुढा आमा, अब अहिले बुवा बिरामी भएको अब 1 वर्ष बढी भइसक्यो, ओछ्यानमा हुनुहुन्छ। अब यस्तो कुराहरू सुन्दाखेरि उहाँहरूलाई नराम्रो असर पर्ने भएको कारणले गर्दाखेरि मैले घरमा सुनाएको छैन।
घरमा चाहिँ भन्नुभएको छैन।
हजुर
ए, तपाईँलाई ल्याउने त्यो एजेन्ट चाहिँ तपाईँहरूको आफन्तै पर्नुहुन्छ होइन?
हजुर, उहाँहरूसँग चाहिँ भइरहेछ भनिरहेको छु, तर उहाँहरूले मेरो कुरा खानै भएको छैन। खालि यता दिव्यराजको कुरो मात्रै उहाँहरूले सुन्नुहुन्छ, हाम्रो कुरो केही नै सुन्नुहुन्न।
अनि तपाईँ चाहिँ के भन्नुहुन्छ? अब तपाईँको पनि कुराकानी लगभग अघि हामीले सुनिसक्यौँ, तपाईँ पनि त्यसरी अप्ठ्यारोमै हुनुहुन्छ, तपाईँको त अब काम पनि भएको रहन्छ, उहाँ त लगभग अलिक केही दिन चाहिँ काममा पनि जानुभएको रहेछ। अब यहाँ तपाईँको जुन जुन ठाउँबाट तपाईँ आउनु भएको छ, यहाँ त्यो झापासँग सम्बन्धित झापाली समाजहरू लगायत विभिन्न सामाजिक संस्थाहरू छन्, उहाँहरूसँग चाहिँ तपाईँको अपिल अथवा अपेक्षा के हो?
मेरो अपिल भनेको म घर जान पाऊँ र म पनि एउटा त्यत्रो उच्च खानदानको मान्छे होइन। हामी सबै निम्ने ऋण खोजेर तपाईँको 2 रुपियाँ 1 रुपियाँ ब्याजमा आएको छ। जे होस् मैले गरेको खर्च गरेको सबै सङ्घ संस्था मिडिया मार्फत मैले पैसा उठाउन पाऊँ, यही नै चाहन्छु सर।
धन्यवाद यहाँलाई। दुईजना भाइहरूसँग हामीले विशेष सूचना प्राप्त भएपछि उहाँहरूसँग कुराकानी गर्न आएका थियौँ। पछिल्लो समयमा यसरी दुबईमा भिजिट भिजामा ल्याएर अल्पत्र पार्ने र दलालहरूले आफ्नो निजीगत स्वार्थका लागि अथवा पैसा कमाउनका लागि, रातारात पैसा कमाउनका लागि यस्ता खालका कामहरू गर्दै आउनु भएको छ। यो अत्यन्तै नराम्रो र अत्यन्तै हाम्रो हिसाबले यो अत्यन्तै अमानवीय काम भनेर हामी भन्छौँ। कृपया दिव्यराज तिमल्सिना भन्ने मान्छे जो हुनुहुन्छ, यदि प्रवासी अनलाइनको यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कृपया कमसेकम आफ्नो नैतिकता तपाईँले नबिर्सिदिनु होला। आफ्नै यो नेपालकै गाउँठाउँबाट आएका भाइ बहिनीहरू, भाइहरू अल्पत्र परेर यसरी सडकको बास, त्यो पनि प्रवासको ठाउँमा, भोलि उहाँहरूको भिजा ओभरस्टे भयो भने उहाँहरूले पाउने यहाँको कानुनी अप्ठ्याराहरू धेरै कुराहरू पनि छन्।
त्यही भएर कम्तीमा पनि तपाईहरुले आफ्नो नैतिकता चाहिँ नबिर्सिदिनु होला। यदि तपाईमा मानवीयता छ, तपाई नेपाली पनि हो र तपाई मान्छे हो भने तपाईमा त्यो मानवीयता प्रकट भएर भाइहरूको लागि के गर्न तपाईले सक्नुहुन्छ त्यो गरिदिनु होला भन्ने पनि म अनुरोध गर्दछु। त्यसै गरी झापाका भाइहरू हुनुहुँदो रहेछ, उहाँहरू झापाली समाज, यहाँ मैले सुनेअनुसार झापाली समाज अथवा मैले देखेअनुसार झापाली समाज पनि छ। झापाली समाजको सबै जति पनि सामाजिक अभियन्ता हुनुहुन्छ उहाँहरूलाई पनि म हृदयबाट अनुरोध गर्दछु, तपाईहरुकै गाउँठाउँको भाइहरू बिचल्लीमा पर्नु भएको छ। सकभर ती दलाल जसले यी भाइहरूलाई यहाँसम्म ल्याए ती दलालहरूलाई तपाईँ चिन्नुहुन्छ भने उहाँलाई के गर्नुपर्छ त्यसका लागि पनि तपाईँले आफ्नो लबी गरिदिनु होला। सँगै र यी भाइहरू यसरी बिचल्ली भएर यहाँनिर अहिले यो सलाउद्दिन कै आसपास एरियामा बसिरहनु भएको छ, यो होर्ल्यान्ड्सको एरियाको आसपासमा उहाँहरूलाई आएर पनि भेटिदिन सक्नुहुन्छ। भाइहरूका केही सम्पर्क नम्बरहरू प्रवासी अनलाइनसँग पनि रहनेछन् र झापाली समाजका साथीहरूलाई अथवा सामाजिक अभियन्ताहरूलाई पनि मेरो अनुरोध छ, कृपया यसरी यो भिजिट भिजामा आएर अलपत्र भएका भाइ बहिनीहरूलाई सहयोग गरिदिनु होला, भाइहरूलाई विशेष गरी। र म सबैजनालाई अनुरोध गर्दछु, प्रवासी अनलाइन हेरेर बस्नुहुने, कृपया कसैको पनि मिठा चिला कुरामा आएर तपाईँ भिजिट भिजामा यो विदेश आउने काम चाहिँ कहिले पनि नगर्नुहोला। विभिन्न बाधा व्यवधानहरू छन्, तपाईँले नेपालमै ती कुराहरू राम्रोसँग बुझेर मात्र भिजिट भिजामा आउनुहोला। म सबैलाई अनुरोध गर्दछु, कृपया भिजिट भिजामा विदेशमा आउने काम चाहिँ जस्तोसुकै मान्छेले पनि नगर्नुहोला। यही अनुरोधका साथमा भाइहरूसँग गरिएको यो एकदमै भाइहरूलाई परेको यो आपद, यो विपद को विषयमा आज हामीले प्रवासी अनलाइनले उहाँहरूलाई भेटेर कुराकानी गरेको छ। यो कुराकानी गरिरहँदा एउटा मान्छे भएको हिसाबले मलाई अलिकति भावनात्मक पनि म भएको छु। यस्तो घृणित काम गर्दिन, मान्छेहरूलाई कसरी आँट आउँछ अथवा मान्छेहरूलाई कसरी यो काम गर्न सक्छन्, त्यो कुराले पनि अलिकति पिरो ल्याएको छ। जस मन भएका सबैलाई म अनुरोध गर्दछु, कृपया यी भाइहरू यसरी बिचल्लीमा परेका छन्। अब उहाँहरूको लगभग लगभग 3 दिन मात्र छ भिजा सकिनको लागि, त्यसपछि यहाँ उहाँहरूलाई पर्न सक्ने विभिन्न अप्ठ्याराहरू छन्। यसका लागि सबैले तदारुकता देखाइदिनु हुन पनि म अनुरोध गर्दछु।